11 वर्ष भयो। साँच्ची नै यो के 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 जिन्दगीमा नगर्नुपर्ने गर्नुपर्ने के के हो थाहा भएन, मन परी गर्दै हिँडे हो। सम्झनाको लुङ्दर भन्ने सुनाउँछु ल चन्द्र सर, हेमन सुना। मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो, यस्तै अरू थुप्रै हो कि र टाङ्गिन्छ लुङ्दर सम्झनाको। यो 40 डाँडामा बतास चल्छ र यी 40 पुग्दाको रहेछ यो। म उकालो लागिसकेँ, अब यसलाई भन्नु पर्यो। यो 50 डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो, चुडिन खोज्छ मकिएको लुङ्दरको डोरी, ध्वजा ध्वजा फाटेर मन जस्तो ध्वजा, सम्झिँदै स्वर गर्छ सम्झनाको, फेरेरे फेरेरे फेरफेर। कुखुराको चिङ्ना जस्तै भाग्दै आउँछ अतीत र रङ्गिन पताकामा झुन्डिएर पिङ खेल्छ चचहुई चचहुई नङ्गे भुत्तुङ्गे बाल्यकाल। यो त्यही 50 डाँडा होला, 40लाई 50 बनाएको है, यो त्यही 50 डाँडा होला, थाक सम्झनाको पेरुङ्गोले थिचेर पेदुक पेदुक मेरो बाउले यहीँनिर पेरुङ्गो बिसाएर खुया मारे होलान्। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहीँदेखि बुढौलीको ओह्रालै ओह्रालो झरे होलान्। यहाँ मेरो बाउले खुया मार्यो र त श्वास चलेको छ, देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिउँ फुलेर कपाल सेतै भएछ। मान्छे एउटा उमङ्गले देउराली नाघी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा बाध्यताको शिखरमा मान्छे अलाप हुन्छ, तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा होचो डाँडा, म पनि एउटा देउराली, मसँग पनि छ दुईटा फुल। सेवारो। यो यसो हुनुमा चाहिँ उहाँले मलाई कवि मानिराख्नुमा चाहिँ एउटा कविताको सन्दर्भ छ, त्यही कविता सुनाउँछु र उहाँसँग उ गर्छु। सपनाको कुरा चाहिँ साँच्चै हाम्रो अर्जुन सर साह्रै मन पराउनुहुन्छ मेरो कविता, एउटा कविता। अनि त्यो कविता चाहिँ म सुनाएर हजुरसँग म बिदा माग्छु।
साह्रै मन पर्ने कविता चाहिँ।
हिजो राति सपनामा तागेरानी आफू माङ आएर यसो भनिन्, ल कान्छा जे छोइस् तेरो भयो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिम्जिएँ, बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। सेवारो।
उद्घोषक हाम्रो अमित, यो हाम्रो अमितले एउटा कविता लेखेको छ भित्तामा, बिना भित्तामा भित्तामा सुनायौ त?
छैन।
तिम्रो कविता सुनेन। ल सुनाऊ अनि मात्रै म।
होइन, सुनाउँ, त्यही सुनाउँ। होइन, मेयर साहबको रिक्वेस्टमा यो छोटो छ है, यो चाहिँ 2063 भनेको आजभन्दा कति 20 वर्ष अगाडि, 20 वर्ष अगाडि लेखिएको। त्यतिखेर अब टिनेजै थिएँ, अब कविता भन्ने थाहा थिएन। शीर्षक छ ऐना। यो चाहिँ ठ्याक्क जनआन्दोलन भइसकेपछि लेखेको ऐना। बिना बित्थामा, बिना बित्थामा अगाडिको भित्तामा कसले झुन्ड्याएर छ थोत्रो ऐना। बिना बित्थामा कुल्चिराख्या माटोभन्दा आदिम, देखिराख्या कट्टुसभन्दा बुढो, अनि केसामी नामसामीको मिथभन्दा पुराना यी अनुहारहरू किन फिटिक्कै देखिँदैनन् बिना बित्थामा अगाडिको भित्तामा? एउटै फ्रेमभित्र परे पनि किन त्यसकै आँख कान मात्र, किन त्यसकै नाक मुस्कान मात्र, जस्तो कि हामीहरूको अनुहारै छैन, जस्तो कि कबाडी भइसक्यो होइन। बिना बित्थामा अगाडिको भित्तामा सबैलाई सबैलाई थाहा भएको कुरो, हजारौँ थोपाले बन्छ समुद्र, हजारौँ टुक्राले बन्छ ऐना अनि हजारौँ अनुहारले बन्छ देश। तिमीहरूलाई थाहा भएको कुरा, घटेन भने पानी समुद्र नै पोखिन्छ, अटेन भने टुक्रा ऐना नै टुक्रिन्छ। हामीहरूलाई थाहा भएको कुरा, ऐना र देश उस्तै हुन्छ। धन्यवाद।